तुलसीपुरको त्यो हुलदङ्गा भनेको के हो त्यो वास्तविक? हो, त्यहाँ झन्डा जलायो भन्ने कुराहरू के
त्यो त हाम्रो पार्टीकोले होइन, त्यो उनीहरूले जलाएर बमन्डर मचाउन खोजेको हो क्या।
होइन? आफै चुनाव भयो।
कसरी चुनाव बिथोल्ने? त्यो त एमाले नै रहेछ त,
ल ल ल,
म यो घटनाको कठोर शब्दमा निन्दा भर्सना गर्दै भोलि राष्ट्रिय झन्डा जलाउलान् यिनीहरूले, आज पार्टीको जलाए, देश त जलाएकै हुन् यिनीहरूले।
एकदम हो। पेट भरे।
गल्ती गर्ने बित्तिकै, अपराध गर्ने बित्तिकै, जलाउने बित्तिकै घुसपैठ भन्ने हुन्छ। झन्डा जलाएका छन्, अपराध गरेका छन्, राजनीति नै यही रहेछ यिनीहरूको, पेलपाल जेलजाल ठेलठाल गर्ने, दमन गर्ने। अहिले त यिनीहरू उम्लिएर तीन पात भएका छन्, भोलि के पो गर्ला। गान्धी जस्तो भएर एउटा गालामा सड्काउनु भयो, अर्को गालामा पनि पड्काउनु। यदि राजसभाको नैतिकता छ भने त्यो जलाउनेवाला त देखिया होला, भिडियोमा होला, के होला, हो, त्यसलाई तुरन्त कारवाही गर्नुपर्छ कि पर्दैन?
एकदम भिडियोमा स्पष्टै छ त, हामीले देखिरहेछौँ त, मासै छ हो,
त्यो त राजसभाको कार्यकर्ता हो, कसरी घुसपैठ हुन्छ? अब यो निर्वाचन बिथोल्नकै लागि गरिएको षड्यन्त्र त होइन। यता दुर्गा प्रसाई पक्राउ गरेर स्थितिलाई उत्तेजनापूर्ण बनाउने गुन्डागर्दीपूर्ण काम चाहिँ आफ्नैले गरे पनि ओहो होइन नि भन्ने यो खालको एआई भनिदिने यो घटिया कुरा भएको छ।
एकदम हो। एआई भनिदिने। दाङको घटनाको विषयमा म कुराकानी गर्दैछु दाइ। दाङमा चाहिँ रासोपाको कार्यकर्ताले त्यहाँनिर नेकपा एमालेको झन्डा जलाएको भन्ने कुरा आएको छ। दाङ त ईश्वर पोखरेलजीको गृह जिल्ला पनि हो के अरे होइन?
हजुर हजुर,
भनेपछि अब यो किसिमको गतिविधिले गर्दाखेरि चुनाव बिथोल्ने काम पो हुन्छ कि जस्तो लाग्न थाल्यो त मलाई।
होइन, जसको नानीदेखि नै लागेको बानी जलाउने, कुट्ने, पिट्ने, भत्काउने छ, त्यसको कामै त्यही हुन्छ। हिजो देश चलाए, अब त्यहाँ भएकाहरूले बाहिरबाट गएकाले व्यक्तिगत निजी घरमा आगो लगाए, सार्वजनिक सम्पत्तिमा आगो लगाए, आज हात चिलाएको होला, अब केही न केही त जलाउनु पर्यो।
हजुर हो, एकदम ध्वस्तै बना।
भोलि केही कदम सत्तामा पुग्यो भने फेरि देशै जलाउलान्।
एकदम
देश चलाउने होइन कि देश जलाउने सिद्धान्त बोकेका, भत्काउने बाँदरे नीति लिएकाहरूले केही पाएनन्। नेकपा एमालेको गौरवशाली झन्डा जलाए, अब यी जलाउनेवाला हुन्। त्यसकारणले जसले जलाउँछ त्यसले चलाउँदैन। र नेकपा एमाले जसको गौरवशाली इतिहास छ, कालापानी लिपुलेख लिम्पियाधुरा महान नेपालको नक्सामा जोड्ने र त्यसलाई आधिकारिकता दिने काम गरे बापत एमालेको झन्डा जलाउनु पर्ने, राष्ट्रियताको विषयमा अडान लिए बापत नेकपा एमालेको झन्डा जलाउनु पर्ने, यो विधङ, यो त आपराधिक घुसपैठ।
हजुर हो, हजुर हो। घुसपेट भयो भन्ने कुरा आयो पुण्य दाइ,
जे अब गल्ती गर्ने बित्तिकै, अपराध गर्ने बित्तिकै, जलाउने बित्तिकै घुसपैठ भन्ने हुन्छ।
घुसपेट भयो अरे।
त्यस कारणले गर्दाखेरि जिम्मेवारी बोध गर्नुपर्छ कि पर्दैन? तुरुन्तै यदि राजसभाको नैतिकता छ भने त्यो जलाउनेवाला त देखिया होला, भिडियोमा होला, के होला, हो, त्यसलाई तुरन्त कारवाही गर्नुपर्छ कि पर्दैन?
एकदम भिडियोमा स्पष्टै छ त, हामीले देखिरहेछौँ त, मासै छ हो,
त्यो त राजसभाको कार्यकर्ता हो, कसरी घुसपैठ हुन्छ? उनीहरूको 54 सदस्यता लिएको मान्छेलाई अरूले जिम्मेवारी लिइदिनु पर्ने। त्यस कारणले गर्दाखेरि राम्रो काम गरे अरूले गरे पनि ओहो मैले गरेको भन्ने होइन, जसको गोलीले मृगको शिकार भए पनि महाराजकै गोलीले भयो भन्ने टाइपको
एकदम हो। त्यो बाहुबलीको एउटा ऊ जस्तै भयो क्या होइन?
हो।
हो,
अनि त्यसकारण अब नचाहिँदो न आपराधिक र गुन्डागर्दीपूर्ण काम चाहिँ आफ्नैले गरे पनि ओहो होइन नि भन्ने यो खालको एआई भनिदिने यो घटिया कुरा भएको छ।
एआई भनिदिने।
र आज दाङमा जे घटना घट्यो, तपाईँले ठिकै भन्नुभयो, नेकपा एमालेका महासचिव कमरेड ईश्वर शङ्कर पोखरेलज्यूको गृह क्षेत्र पनि हो, गृह जिल्ला पनि हो।
हजुर हो, एकदम हो,
त्यहाँ पहिला पनि शङ्कर पोखरेलज्यूलाई बिजौरी गोलीकाण्ड भन्छ, खुमबहादुर खड्काका भिजलान्तीहरूले झन्डै मारेका थिएनन्, त्यतिखेर गोली प्रहार गरेका थिए।
एकदम हो,
र दाङमा आज जुन ढङ्गको लज्जास्पद घटना घटेको छ होइन, जुन ढङ्गले एउटा निर्दयी घटना घटेको छ, त्यो खपि नसक्नुको हो।
हजुर हो,
र यस्तो गुन्डागर्दीपूर्ण, यस्तो अवाञ्छित, यस्तो अवैध र यस्तो किसिमको घटिया गतिविधिले नेपालको राजनीतिलाई पुरै बिथोलेको छ, नेपालको राजनीतिलाई पुरै शिथिल बनाएको छ। त्यस कारणले गर्दाखेरि म यो घटनाको कठोर शब्दमा निन्दा भर्सना गर्दै त्यो झन्डा जलाउन, भोलि राष्ट्रिय झन्डा जलाउला यिनीहरूले, आज पार्टीको जलाए, देश त जलाएकै हुन् यिनीहरूले।
एकदम हो,
सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, संसद भवन जलाउने, अख्तियार जलाउने, व्यक्तिका घर जलाउने, नगरपालिका जलाउने, त्यही आशिका तामाङहरू थिए यहाँ जलाउनको लागि प्रेरित गर्ने, त्यही गणेश कार्की, त्यही तोसिबा, त्यही कृष्णकुमार कार्की, तिनै को को हुन् को को प्राय सबै जलाउनेवालाहरूले टिकट पाएका छन्।
एकदम उक्साएको थियो। अनि तपाईँले पटक पटक कुरा उठाउँदा पनि यो विषयमा काहीँ सुनवाई भएन पुण्य दाइ, के भन्नुहुन्छ?
अब उनीहरूकै सत्ता छ, उनीहरूकै हात जगन्नाथ छ, सबै उनीहरूकै वर्चस्व छ, अनि के भन्ने त? त्यो भएको हुनाले अब कुनै दिन यस्तो आउला कि अपराधीहरू जसले देश जलाएका छन्, झन्डा जलाएका छन्, अपराध गरेका छन्, राजनीति नै यही रहेछ यिनीहरूको, पेलपाल जेलजाल ठेलठाल गर्ने, दमन गर्ने।
अहिले त यिनीहरू उम्लिएर तीन पात भएका छन्, भोलि के पो गर्लान् भनेर मान्छेले हेरिरहेका छन्। र 2064 साल ताकाको माओवादीभन्दा पनि बढी उम्लिएका छन्।
एकदम
उम्लिएको दुध भुलुक्क भएर पोखिन्छ पनि यी 4 दिनका चाँदनी फेर आउँदैन।
हजुर हो,
यो नयाँ हो, नयाँ नयाँ जो आयो त्यसको पछाडि दौडिने झिल्के मिल्के तिल्के अवाञ्छित तत्त्वहरूले नेकपा एमालेको झन्डा जलाएको छ।
रातै हुँदै उसो भए
र अब हामी गान्धी जस्तो भएर एउटा गालामा चड्काउनु भयो अर्को गालामा पनि पड्काउनुहोस् भनेर बस्नेवाला चाहिँ छैनौँ।
एकदम युवा सङ्घको पनि अपिल आइसकेको छ यतिखेर, तुरुन्त माफी मागिहाल्नुहोस् भनिरहेको छ।
आज मसाल जुलुस छ होइन ठाउँ ठाउँमा।
हो
अब यो निर्वाचन बिथोल्नकै लागि गरिएको षड्यन्त्र त होइन। यता दुर्गा प्रसाई पक्राउ गरेर स्थितिलाई उत्तेजनापूर्ण बनाउने होइन, राजावादीलाई भड्काउने हो।
एकदम हो, उहाँलाई पनि एक हप्ताको म्याद थपेर छ दाइ फेरि होइन, एक हप्ताको म्याद थपिसकेको छ दुर्गाजीलाई।
हजुर, दुर्गा प्रसाईलाई यो चुनावसम्म राख्ने ऊ होला। अब चुनाव हुन्छ हुँदैन फेरि, अब चुनावै अनिश्चित भएर गएको छ।
सरकारको प्लानिङ।
यो विषयमा पनि अहिले इन्टरप्रिटेसन गरौँला होइन।
हजुर हो
राजाको सन्तुलित र देशभक्तिपूर्ण वक्तव्य आएपछि यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ।
हो, धेरै ठाउँमा चुनाव बहिष्कारको कुरा पनि आइरहेको छ यतिखेर।
जस्तो अहिले कस्तो कुरा भइरहेको छ भने कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने नेकपा एमाले र राजालाई जुन ढङ्गले प्रहार गर्ने काम भएको छ। रवि लामिछानेले के भने त्यो उदण्ड कुरा हेर्नु त, राजालाई नै सङ्केत गरेर ल कसै कसैलाई चुनाव नचाहिने रे या को त्यो भनेर ललकार्ने यिनको हैसियत छ, हिम्मत छ।
अनि
राजा भने त देशभक्तिपूर्ण विचार र भावनाले ओतप्रोत भएको एउटा संस्था हो। त्यस कारणले गर्दाखेरि रवि लामिछाने भनेको नेपालको नागरिकता त्यागेर अमेरिकी नागरिकता कबुल गरेको मान्छे, जसले आफ्नो सन्तानलाई गला लगाएन, चुमेन, जसले आफ्नो सन्तानको जिम्मेवारी बोध लिएन, उसले नेपालको जिम्मा लिन सक्छ।
हजुर हो, एकदम हो,
जसले आफ्नो सन्तानलाई माया गरेको छैन रवि लामिछाने, जसले आफ्नो देशलाई माया नगरेकै हुनाले अमेरिकी नागरिकता त्याग्यो, के अरे अमेरिकी नागरिकता लियो, अहिले पनि उसले अमेरिकी नागरिकता त्याग गरेको प्रमाण छैन।
एकदम हो
यही कारणले होला सायद दोहोरो नागरिकता दिउँ, नेपालबाट विदेशमा गएकाहरूको वंशजको नागरिकता हमेसा कायम हुने भनेपछि यसले के गर्छ भने दोहोरो नागरिकताले भोलि वंशजकै अधिकार यहाँ स्थापित हुँदा ऊ सिआइएको एजेन्ट भए नि, रको एजेन्ट भए पनि, जहाँको जासुस भए पनि, जहाँ आपराधिक काममा संलग्न भए पनि नेपाल आएर मन्त्री प्रधानमन्त्री के के बनाउन सकिन्छ उसलाई बनाउनु पर्ने हुन्छ।
भन्ने बनायो। ए नेपालले स्वीकारिदिनु पर्यो हो क्या?
त्यस कारणले गर्दाखेरि हुँदैन यस्तो देशलाई फिजीकरण गर्ने, हेर्दा हेर्दै सिक्किमीकरण गर्ने, नेपाललाई युगोस्लाभिया जस्तो टुक्रा टुक्रा बनाउने वा नेपालमा विदेशी सेनाको चलखेल गराउने, विदेशी गुप्तचर संयन्त्र फिट गर्ने र नेपालमा फ्री तिब्बत मुभमेन्ट चलाउने अनि नेपालमा एसपीपी लागू गर्ने, नेपाललाई नष्टभ्रष्ट गर्ने, नेपाललाई युक्रेन जस्तो बनाउने गेम प्लान अन्तर्गत यिनीहरूले चालेका खतरनाक कदमदेखि हामी होसियार हुनुपर्छ। यिनीहरूले घटिया काम गरिरहेका छन् र मैले तपाईँलाई भनिहालौँ, यस्तो अवाञ्छित तत्त्वले देशलाई माया गर्ने पृथ्वीनारायण शाहको सन्तति, यो माटोलाई माया गरेर सङ्कटमा पनि देश नछोड्ने र राजा महेन्द्रको सन्तति ज्ञानेन्द्र शाहज्यूलाई यस ढङ्गले रवि लामिछानेले नामै नलिकन गाली गर्नु भने यो घटिया प्रवृत्ति हो।
एकदम हो, एकदम एकदम हो। पुण्य दाइ, जस्तो भनौँ न चाहिँ अब हिजो भर्खर मात्रै हर्क साम्पाङजीले पनि सहकारी ठगले सहकारीको पैसा फिर्ता दिने एजेन्डा नै बोकेर आएछ भन्ने कुरा पनि आयो। हिजो भर्खर हामीले छलफल पनि गऱ्यौँ, गगन थापाजीले पनि त्यही कुरालाई इस्यु बनाउनु भएको छ। यतिखेर फेरि रासोपाले तपाईँको चाहिँ अब 100 दिनभित्र हामीले जनताको बचत पैसा ब्याजसहित फिर्ता गर्न सक्ने प्लान छ हामीसँग भनेर एजेन्डा घोषणा गरेको अवस्था छ। के यो पुरा हुने खालको एजेन्डा हो जस्तो लाग्छ तपाईँलाई?
अब त्यसको आधार के हो? जब सहकारी ठग्नेहरू, सुन्नुहोस्, होइन सुन्नु न, डिपिआर सिपिआरको डिटेल प्रोजेक्ट रिपोर्ट सार्वजनिक गरोस् न, अनि त्यस विषयमा हामी डिपिआरको विषयमा छलफल गरौँला।
डिपिआर छ भन्छ त, योजनै छ अरे त उहाँहरूसँग।
उनीहरूले भन्न खोजेको के भने सहकारी उनीहरूले ठगे, सहकारी ठग्नेहरू हाई सन्चो भयो, कोही विदेशमा भए, कोही जेलमा होलान् पैसा पचाउनको लागि, कोही फोक्काफाल राजनीतिमा प्रधानमन्त्री हुने सपना लिएर हिँडेका होलान्, उम्मेदवारै भइरहे।
एकदम हो, उम्मेदवारै भइरह होला यतिखेर।
यही रवि लामिछानेहरू फोक्काफाल हिँडिरहेका छन्। कविन्द्र बुर्लाकोटीको पनि नाम मुछिरहेछ, 4-5 करोड रुपियाँ कुन सहकारीबाट झ्वाम पारेको भनेर।
हजुर हो। रविजीको श्रीमती पनि त नि अब सत्यसाई सहकारीमा जोडेकै हो नि त, तपाईँले पनि थाहा पाउनुभयो होला।
उनको श्रीमती पनि सत्यसाई सहकारी छ, सालनाल जोडिएर त्यहाँबाट रकम कलमको कारोबारमा जोडिएको भन्ने कुरा आएको छ।
एकदम
हिजो गगन थापाले त तपाईँको अदालतको वेबसाइटको हवाला दिँदै सुप्रिम सहकारीबाट करोडौँ रुपियाँ लिएको, सञ्चालक समितिको बैठकमा गएको, गोल्डन सेयरको नाउँमा जनताकै पैसाबाट उनले सहकारी मार्फत पैसा लिएको, सेयरधनी 15% कि 25% सेयरधनी बनेको भन्ने, स्विट सेयर 15% लिएको।
हो। स्वेट सेयर 15% हो।
त्यति मात्रै होइन, जीबी राईले मिडियामा जुन लगानी लगाए रवि लामिछानेकै कारण लगाए भनेर छविलाल जोशीले स्पष्ट भनेका छन् त, होइन?
स्पष्ट हो।
कान्तिपुरमा न्युजै आएको छ।
सुरुमा जोडाउने मान्छे पनि छवि नै हो नि त फेरि उहाँहरूलाई।
हो, छविले स्पष्ट के भनेका छन् भने उरल र धुरल गरेर नचाहिँदो रङ्गिन सपना देखाएर पैसा त रुखमा फले जस्तै हुन्छ, बराबर टिप्न सकिन्छ, होइन, पुरै पैसाको बोट हुन्छ, मिडियामा विज्ञापन बर्सिन्छ भनेर जीवी राईलाई नचाहिँदो सपना देखाएर बहकाएर रवि लामिछानेले करोडौँ रुपियाँ सहकारीबाट यता गोर्खा मिडिया प्रालीमा ल्याएर टिभीतिर लगानी गरेका थिए र रविले त्यसबाट थुप्रो अकुत पैसा कमाए भनेर जीवीले भनेकै छन्।
एकदम हजुर हो, एकदम
अब अर्को कुरो म तपाईँलाई भन्छु, सहकारीको पैसा याद गर्नुहोला, सहकारीको पैसा तिर्नुपर्छ भने ठगहरूले तिर्नुपर्छ, तिनका 3 पुस्ताबाट असल उपर गर्नुपर्छ भने अब ठगले तिर्नुपर्छ भनेपछि त यी जम्मै ठगीमा छन्, ठगीको प्रमाणहरू आइरहेको छ भन्ने बित्तिकै उनीहरू नतिर्ने रे।
त्यही त हो। हजुर हो, छन् एकदम।
अनि तपाईँ र मैले, तपाईँ हामी जस्ता नागरिकले फेरि घाँस कटाएर रगत आँसु पसिना सिन्चित गरेर दिएको पैसाबाट यिनीहरूले के गर्ने भए, मोज मस्ती गर्ने भए र त्यो पैसा करिब करिब 1 खर्बभन्दा बढी कुल बचत डुबेको भनेको 1 खर्ब 17 अर्ब होला, त्यो सानो पैसा होइन।
घाँस कटाएर तिरेको कर बढी छन् हो। हजुर हो,
117 अर्ब पैसा नेपाली रुपियाँ, नेपालको जिडिपी कति छ, 25-26 खर्ब होला, होइन?
खर्ब त्यति नै हो।
हो, त्यसको भनौँ न 25%, नेपालको जिडिपीकै 25% भराउने, त्यो पनि हाम्रो करबाट ठुलो विकासको पूर्वाधार तयार हुनसक्छ नेपालमा, होइन?
अनि यो जान्नेको योजना यस्तै हो कि क्या पुण्य दाइ?
कैयौँ, सुन्नु न, कैयौँ कैयौँ नेसनल प्राइड प्रोजेक्ट, कैयौँ राष्ट्रिय गौरव आयोगको आयोजनामा लगाउने बजेट कटौती गरेर हाम्रो ढाड भाँचेर यिनीहरूले सहकारीको पैसा तिर्ने। ल हेरौँ त, तुरुन्तै अदालतले यसलाई रोक्का गर्नुपर्छ, गर्छ। यो अर्को ब्रह्मलुट हो, यो हुनै सक्दैन। अब यहाँ तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो के छ भने राजकोट हस्पिटल स्थापना गर्दा याद गर्नुहोस् है, जम्मा जम्मी त्यो एक तले 6-7 कोठे बनाएको रहेछ, जम्मा 4-5 करोड लगानी गरे रहेछ।
हजुर हजुर एकदम हो। हजुर हजुर ए अँ
हिसाब देखाइयो 11 करोड जति लगानी गरे भनेर, 11-12 करोड उठेको 22 करोड भन्नासाथ 3 करोडभन्दा बढी खर्च भएको छैन, 22मा 3 घटाउनु 19 करोड रुपियाँ, 18-19 करोड रुपियाँ यिनीहरूले झ्वाम पारे।
अनि 22 करोड 18।
अनि राज्य कोषबाट एडिबीबाट आएको लोन अन्तर्गत रवि लामिछाने फाउन्डेसनमा 4.5 करोड रुपियाँ रकमान्तर गरेको छ, तपाईँलाई थाहा होला।
ए हजुर अँ सुनेको छु।
र त्यो पैसा चाहिँ यिनीहरूले यहाँ कोरोनाको उपचार गर्ने नाउँमा खोलिएको हस्पिटलको लागि भनेर रवि लामिछाने फाउन्डेसनमा त्यो पैसा गएको छ।
ए जनमैत्री हस्पिटलको लागि। हजुर हजुर हो।
त्यसको हिसाब किताब खोइ, त्यो त नेपाल सरकारले तिर्नुपर्छ नि एडिबीलाई, त्यो त ब्याजदर सहितको सफ्ट मात्रै हेर कडा लोन हो, त्यसको क्षतिपूर्ति के?
एकदम हो। ए हजुर अँ यो पनि जनताको करले नै तिर्नु पर्यो उसो भए।
त्यसकारण नेपाल हो जनताको करले तिर्दिनु पर्ने रे। भनेपछि नेपाल डुबाउने, यिनीहरूको सोखको फरमास पुरा गर्नको लागि नेपाल बर्बाद हुनुपर्ने, नेपाललाई तबाह गर्नुपर्ने। त्यसकारण आपराधिक सोच र चिन्तनका यिनीहरूले देशलाई धाराशायी बनाएका छन्। मसँग एउटा सामग्री छ, राजकोट हस्पिटलमा कसरी भ्रष्टाचार भएको छ भन्ने विषयलाई लिएर, होइन, यहाँ अलिकति म तपाईँलाई पढिबाची सुनाउँछु।
ए हजुर हेरौँ न दाइ। ओके हजुर हजुर हजुर
यो तपाईँले हेर्नुहोला, सहकारी मात्रै होइन परोपकारको नाउँमा पनि ठगी, दाताबाट उठाएको चन्दा रवि लामिछाने फाउन्डेसनबाट निकिताको खातामा।
अनि हो
ल हेर्नुहोस्, भनेपछि श्रीमान श्रीमतीनी अनि आदर्श नारी रे उनी झन् आदर्श नारी, ती पनि त पहिला विवाहित थिइन् नि त, आफ्नो पतिसँगको सम्बन्ध के थियो तिनको, होइन?
आदर्श नारी। हजुर हो, आदर्श नारी भ्रष्टाचारी पनि त होला नि दाइ।
अब ठाउँ ठाउँको सहकारीमा जोडिएकै छ। त्यति मात्रै होइन, रवि लामिछाने आफै 2-3 वटा डिभोर्स गरेका मान्छे, उनी पनि त डिभोर्सी महिला हुन् नि। ईशाको आँसुले यिनीहरूलाई पोल्दैन, त्यत्तिकै आत्महत्या गरेको शालिग्रामले भने रहन्छ नि, रवि तिमीलाई पोल्छ भनेर।
हो नि दाइ।
ल यहाँ हेर्नु, दाताबाट उठाएको चन्दा रवि लामिछाने फाउन्डेसनबाट निकिताको खातामा।
हजुर हजुर ए हजुर अँ ए मिडिया समाचारमै आएको रहेछ नि त नि होइन?
ल हेर्नुहोस्, समाचारमै आएछ।
हजुर हो।
र यसपछि अलिकति एकजना मित्रले तथ्यमूलक ढङ्गले लेख्नु भएको छ, यो नेपाल भन्ने पेजमा छ, सहकारी ठगी, कृत्य सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अनुसन्धानमा रहेका राजसभा सभापति रवि लामिछानेले परोपकारको नाउँमा पनि ठगी गरेको खुलासा भएको छ।
हजुर के छ दाइ?
कालीकोटको राजकोटमा अस्पताल बनाउने भन्दै आफ्नै नाममा फाउन्डेसन खोलेका लामिछानेले सार्वजनिक अपिल गरेर रकम सङ्कलन गरेका थिए। दाताले करोडौँ रुपियाँ दिँदा पनि उल्टै ऋण लागेको भन्दै उनले 3 तहको सरकारबाट 5 करोड 52 लाख रुपियाँ अनुदान समेत लिएका थिए।
हजुर हो।
अझ मैले 4.5 करोड भनेको छु, 5.5 करोडभन्दा बढी रहेछ, 5 करोड 52 लाख।
ए अँ 5 करोडको कुरा आयो।
रुपियाँ अनुदान लिएका थिए, तर फाउन्डेसनको रकम पत्नी निकिताको खातामा सारिएको भेटिएको छ।
ए अँ
रवि लामिछाने फाउन्डेसनको नाउँमा दाता र राज्यमाथि भएको धोका र ठगीका विस्तृत विवरण खुलाउने दस्तावेज कान्तिपुरले प्राप्त गरेको छ।
हजुर हजुर अँ
फाउन्डेसनले समाज कल्याण, याद गर्नुहोला, फाउन्डेसनले रवि लामिछाने फाउन्डेसनले समाज कल्याण परिषदमा बुझाएको लेखा परीक्षण प्रतिवेदन, फाउन्डेसनलाई ऋण लागेको भन्दै लामिछानेले सरकारलाई पटक पटक लेखेको पत्र, सरकारबाट निकासा भएको रकमबारे महालेखा नियन्त्रक कार्यालयमा अभिलिखित भुक्तानी विवरण र प्राइम बैङ्कमा रहेको फाउन्डेसनको खाताबाट सिद्धार्थ बैङ्कमा रहेको निकिता पौडेलको व्यक्तिगत खातामा सारिएको रकमको ब्याङ्क स्टेटमेन्ट सहितको दस्तावेजबाट पुष्टि हुन्छ।
एकदम
लामिछानेले परोपकारको नाममा जम्मा गरेको चन्दा मात्रै होइन, राष्ट्रिय ढुकुटीको बजेट पनि अपचलन गरेका छन्। उतातिर आत्महत्या गर्दै गरेका शालिग्रामले तिमीले कालो व्यापारीबाट कति उठायो, बार्गेनिङ कति गर्यो, ब्ल्याकमेलिङ कति गर्यो, तिमीले करोडौँ रुपियाँ उठायो भनेर भनेकै छन्।
अँ
पैसा पनि कति उठाउने, सरुवा बढुवामा त्यत्तिकै फ्रान्सेली कम्पनीलाई राष्ट्रिय परिचय पत्र छाप्न दिँदा त्यत्तिकै पैसा घोटाला गरेको छ।
अनि
ऊ हिजो पार्टी छोडेका, जो पार्टी छोड्छ त्यसले एउटै कुरा भनिरहेको छ, यो पार्टीमा व्यापक भ्रष्टाचार छ, व्यापक लुट छ भनेर, होइन?
हजुर हो हो।
त्यहाँभित्र हो हेत्तेरिका पैसा उर्तीपुर्ती गर्ने, अनि प्री इलेक्सन प्राइमेरी इलेक्सनको नाउँमा पनि करोडौँ उठाएकै छन्।
होइन, एउटा गिरोह नै रहेछ नि त, समूह होला नि त है, एकजनाको मात्रै भन्दा पनि उठाएको छ हो।
कर्णालीका विपन्न जनताको उपचारको नाममा हारगुहार गरेर जम्मा गरिएको रकम लामिछानेले रेस्टुरेन्टको बिल तिर्ने, मोबाइल रिचार्ज गर्ने लगायतको प्रयोजनमा आफ्नै तजबिजमा खर्च गरेको भेटिएको छ।
अनि
फाउन्डेसनको प्राइम ब्याङ्कमा रहेको खाताबाट कम्तीमा दुई पटक गरी 40 लाख रुपियाँ लामिछानेकी पत्नी निकिताको नाममा सिद्धार्थ ब्याङ्कमा रहेको व्यक्तिगत खातामा सारिएको ब्याङ्क स्टेटमेन्टमाथि।
एकदम।